आदरणीय दर्शकहरू नमस्कार। हामीसँग फेरि पनि सञ्चारकर्मी थोमस बोगटी हुन्छ। आज हामी राजनीतिक विषयमा समसामयिक कुराकानी बातचित गर्नेछौँ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ पछिल्लो समय सर जुन राजनीतिक देखिएको छ, राजावादीको आन्दोलन त तपाईँले त्यसमा केही बोलिसक्नु भएको छ गणतन्त्रको विषयमा।
हस्, नमस्कार। हजुर हजुर
पछिल्लो समयमा रविको पार्टीको चाहिँ नेता होइन सुमना श्रेष्ठले पनि उनले चाहिँ प्रमुख पदबाट, पार्टीको पदबाट चाहिँ उनले राजीनामा दिइन्।
हजुर
यता रविजी यता जेलमा हुनुहुन्छ। अब हेर्नुहोस् त, यो त फेरि उहाँलाई के आरोप छ भने सुमिनाजीले चाहिँ उनले चाहिँ बालेनसँग मिलेर पार्टी खोल्दैछन् भन्ने पनि आरोप लगाइरहेको छन्, कुराकानी सुनिरहेको छ।
हजुर।
यो समग्रमा अब के, अब यो रासपा पार्टी चाहिँ समस्यामा हो, सङ्कटग्रस्त हुने समस्या देखिन्छ कि के छ सर?
तपाईँले भनेको जस्तै मैले रविको कुनै नयाँ मुद्दा देखाएको छैन। अब ऊ एउटा परिचालित व्यक्ति हो, उसको कुनै पनि भिजन छैन।
हजुर।
अब तपाईँले केही वर्ष अगाडि देखिहाल्नुभयो होइन, उहाँले चाहिँ केही लिडरसिपको बारेमा कार्यक्रम गर्नुभयो, त्यसो हस्पिटलको लागि फन्ड ल्याउनु भयो र एकचोटि उहाँले गाडी साडी ल्याएर त्यस्तै त्यस्तै क्रियाकलाप गर्दाखेरि पनि त्यो निरन्तर जान सकेन र उसले क्यापिटलाइज गर्न प्रयास गरे हो। क्यापिटलाइज गरेर चाहिँ अलिकति फरक राजनीतिक गर्नुभन्दा पनि उनले चाहिँ केही एउटा नयाँ पार्टी खोलेर चाहिँ आफै शक्तिमा आउन प्रयास गर्नुभएको हो उहाँले। तर निरन्तर उहाँलाई चाहिँ उहाँकै केही व्यक्तिहरूले छोडिरहेको अवस्था छ। अघि तपाईँले भन्नुभयो बालेन शाहलाई सपोर्ट गरेर अब सुमना श्रेष्ठले चाहिँ नयाँ पार्टी खोल्नुन् कि भनेर तपाईँले कुराकानी गर्नुभयो। सायद सुमना श्रेष्ठले त्यो पनि गर्दैनन् होला, किनभने अब सुमना श्रेष्ठले स्पष्ट साथ के भन्नु भन्दाखेरि चाहिँ म चाहिँ काम गर्न चाहन्थेँ, तर मलाई धेरै पदभारहरू दिइयो, धेरै पदभारहरू दिएको कारणले गर्दाखेरि म सबै कुरा एक्जिक्युट गर्न सक्दिनँ। अब के छ भने तपाईँको नेपालको समस्या, राजनीतिक समस्या चाहिँ मेरिट बेसमा भन्दा पनि लोयल्टीको बेसमा हुन्छ अथवा पोलिटिकल क्यारियरको बेसिसमा हुन्छ। र उदाहरणको लागि तपाईँलाई इनर्जीको बारेमा केही थाहा छैन भने पनि तपाईँलाई इनर्जीको होइन मन्त्री बनाइन्छ नेपालमा, किनभने तपाईँले त्यहाँ आफ्नो पैसा लगानी गर्नुभएको हुन्छ त्यो पार्टीमा, तपाईँको पारिवारिक ब्याकग्राउन्ड स्ट्रङ हुन्छ, तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँको प्रभाव समाजमा ठुलो छ भने तपाईँलाई चाहिँ यो भनौँ न इनर्जीको ऊर्जाको मन्त्री पनि बनाइने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि केही थाहा हुँदैन उसलाई, विशेषज्ञ होइन।
त्यो मान्छेलाई ऊर्जाको सम्बन्धी केही थाहै हुँदैन
अब सुमना श्रेष्ठ एउटा एजुकेटेड व्यक्ति अथवा उहाँलाई के भयो भन्दाखेरि यो विभिन्न चलखेलहरू सायद उहाँलाई मन परेन, उहाँले स्पष्ट पार्नुभयो।
हो।
रिसेन्टली एउटा भिडियोमा उहाँले स्पष्ट पार्नुभयो र पत्रकारहरूलाई स्पष्ट साथ बताइसकेपछि उहाँले के भन्नुभयो भने म यो सबै पदभारहरू सम्हाल्न सक्दिनँ, यस मैले सम्हाल्न नसक्ने पदभारहरू मलाई दिइयो र निरन्तर मलाई यस्तै गरिएको छ भनेर उहाँले भन्दै गर्दाखेरि उहाँले स्पष्ट के पार्नु भन्दाखेरि मेरिटको बेसमा तर लोयल्टीको बेसमा राजनीतिक होइन त्यहाँ चाहिँ हस्तक्षेपको आधारमा चाहिँ उसलाई चाहिँ गर्न प्रयास गरिएको हो भन्न खोजिरहनु भएको छ उहाँले चाहिँ।
भनेपछि उहाँले चाहिँ यो पार्टीबाटको चाहिँ उप चाहिँ होइन उप महामन्त्री चाहिँ बाट राजीनामा दिनुभयो, तर उहाँले भन्छ मैले पार्टी त छोडेको होइन होइन भन्नुभएको छ।
महामन्त्री हो होइन, यस्तो हो, उहाँले राजीनामा दिएको हो 2 हप्ता अगाडि नै, तर त्यसलाई चाहिँ मिडियामा अहिले अझै पनि मिडियामा नल्याउनु भन्दै गर्दाखेरि चाहिँ त्यो लिक भएछ, त्यहाँकै मान्छेहरूले त्यो समाचार लिक गराएछन्।
तर स्वीकृति भएन। हजुर,
किन अब त पत्रकारहरूको नि अब त्यहाँ भित्रभित्र चाहिँ मान्छेहरू खटाएका हुन्छन् समाचार वाहक ल्याउनको लागि होइन।
एक्सेस हुन्छ।
त्यसरी अब तपाईँको अहिले सांसदमा केही कुरा डिसिजन भयो हुने बित्तिकै कुनै पत्रकारलाई थाहा पाएर त्यो गर्नु कारण चाहिँ त्यो सांसदहरू नै पत्रकारहरूलाई चाहिँ मेसेजहरू पठाउने, यो डिसिजन भयो ऊ डिसिजन भयो भनेर चाहिँ बताइरहेको अवस्थामा अहिले सुमना श्रेष्ठको चाहिँ इच्छा विपरीत अहिले जुन मेसेज लिक भयो त्यो लिक भएको कारणले पनि वास्तवमा सुमना श्रेष्ठ खुसी भएको जस्तो चाहिँ लागेन होइन। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ मूलधार मिडियामा अलिकति आयो, पछिल्लो समयमा जब अल्टरनेटिभ मिडिया, वैकल्पिक मिडिया जसलाई तपाईँ र मैले चाहिँ नयाँ मिडिया भनेर बुझ्छौँ, सामाजिक मिडिया भनेर बुझ्छौँ, सोसल मिडिया होइन, जस्तो युट्युब का पत्रकारहरूले चाहिँ गएर धमाधम सुमनाकै अफिसमा गएपछि चाहिँ उहाँलाई अचम्म लाग्यो, यो के गर्नुभयो तपाईँहरूले भन्दाखेरि अब स्पष्टीकरण दिँदाखेरि उहाँलाई स्पष्टीकरण दिनुभयो र एउटा पत्रकारले फेरि अहिले के छ भने अहिले पत्रकारहरू पनि ठाडो प्रश्न सोध्ने, बाङ्गो टिङ्गो प्रश्न सोध्ने, के भनेर सोध्यो भन्दाखेरि तपाईँले यदि यो पद पहिला नै तपाईँले चाहिँ सम्हाल्न सक्नुहुन्थेन भने त्यति बेला नै तपाईँले चाहिँ भन्नुहुन्थ्यो पर्थ्यो भन्नुभयो गऱ्यो उहाँले, जायज प्रश्नै हो।
सञ्जाल सोध्न थाले, किन लिनुभयो? त्यो पनि एउटा जायज त प्रश्न हो।
तर अब त्यति बेला अब भनौँ न, अब त्यति बेला पार्टी कतै जान्छ कि त्यसको केही निकास हुन्छ कि भनेर गर्नुभयो होला। अब पटक पटक रवि अब फसिरहँदै गर्दाखेरि कहिले जेल जाने, कहिले महिलाको काण्डमा फस्ने कहिले आर्थिक अवस्थामा चाहिँ जनताहरूको पैसा खाइदिने कुराहरू निरन्तर आइरहेको छ। कोही टप बिजनेसम्यानहरूसँग मिलेर चाहिँ जनताको पैसा जम्मा गरेर त्यसलाई पनि उडाउने ती कुराहरू भइरहेको अवस्थामा अब रवि लामिछाने अब मुछिँदैछन्।
उडाउने।
अब उनी जेलबाट बाहिर आएपछि फेरि मुछाइदिने होला, अनि त्यसपछि त्यसले के देखाउँदा रासोपाको भविष्य त उज्जवल हुने भएन। कि त रविको साटो कसैलाई त्यहाँ अध्यक्ष बनाएर अगाडि बढाउनु पर्यो। अब निरन्तर यसरी अध्यक्ष चाहिँ पक्राउ परेर निरन्तर जेल गइरहेर उसले केही सम्हाल्न सकेन भने त भोलिको दिनमा त यो पार्टीलाई त निकै गाह्रो हुन्छ नि। फेरि मुद्दा नयाँ भएन क्या।
अह अब रवि
उदाहरणको लागि माओवादीले मौका छोपेर के गर्यो भन्दाखेरि पहिला एमाले हुँदाखेरि नै यो मसाल के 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 भनेर माओवादीका केही मोहन वैद्य लगायत यो बाबुरामले आफ्नै केही मोर्चाहरू खोलेर बसेका हुन्। पछि प्रचण्डको क्यापेबिलिटी देखाएर प्रचण्डलाई चाहिँ उनीहरूले चाहिँ अध्यक्ष बनाउँदै गएर अहिलेसम्म पनि प्रचण्ड अध्यक्ष भएका छन्। उनीहरूको मुद्दा के उठाए भन्दाखेरि अब हो गणतन्त्र ल्याइयो, प्रजातन्त्र ल्याइयो, तर एउटा कुरा के चाहिँ घटी कमजोरी भयो भन्दाखेरि जो समाजमा अवहेलित थिए जस्तो दलित, त्यसपछि जनजातिहरू, त्यसपछि गरिब निमुखाहरू कहिले पनि माथि उठ्न सकेका थिएनन् र त्यो मुद्दालाई चाहिँ समातेर माओवादीले अवसर लियो, मौका लियो, त्यही मुद्दा समातेर चाहिँ अहिले माओवादी टपमा आयो। अब यो रविको चाहिँ के त मुद्दा केही पनि छैन, अनि त्यतिकै सपोर्ट गरेर भयो त। उसले गरेको मुद्दा त अरूले पनि लडिरहेको छ, ऊभन्दा ठुला ठुला पार्टीहरू, ऊभन्दा ठुला ठुला प्रभावशाली पहिले चाहिँ तपाईँको सङ्घर्ष गर्दै आएका, जस्तो गगन थापाको कुरा गरौँ, महेश बस्नेतकै कुरा गरौँ होइन, उनीहरू त सङ्घर्ष गर्दै आए नि त, राजनीतिक परिवर्तन ल्याउँदै आयो त। रविले गरेको के त? रविको त त्यो केही देखिँदैन, हचुवाको भरमा राजनीतिमा आएको छ, कसैले उसलाई ल्याएको छ, उसको पछाडि शक्तिशाली मानिसहरू छन्। र अब यी तिनवटा नेताले गरेन भने रविले गर्छ भनेर कोही व्यक्तिहरू मूर्ख तरिकाले रविको आश गरेर बसेका पनि छन् फेरि शक्तिशाली मानिसहरू। किनभने शक्ति यस्तो हुँदो रहेछ क्या तपाईँको, मैले राजनीतिक अध्ययन गर्दै गर्दा के देखेँ भन्दाखेरि अब केही शक्तिशाली मानिसहरू शक्तिशाली भइरहे र त्यसको बिचमा पनि केही शक्तिशाली मानिसहरू हुन्छ जो चाहिँ काहीँ पनि पुग्न सकेका हुँदैन क्या, त्यो पदमा, त्यो शक्तिमा, सरकार चलाउने त्यो मौका नपाएपछि त उनीहरूलाई चाहिँ त्यो पोल्दो रहेछ क्या, राति निन्द्रा पनि नलाग्ने। अनि रविलाई यसो हेरे उनीहरूले, रविलाई हेरेपछि ओहो यसलाई जनताले मन पराउँछ, यसलाई नेता बनाऊ, यसको टाउकोमा टेकेर हामी माथि बढौँ भन्ने छ। ती व्यक्तिहरूद्वारा परिचालित व्यक्ति हो यो है, नत्र भने यो रातारात किन गृहमन्त्री बन्थ्यो त?
भनेपछि यो पार्टीभित्रै छन् कि ती मान्छेहरू पार्टीभन्दा बाहिर छन् त सर?
पार्टीभित्रै छन् त, रविलाई सपोर्ट गरिरहेछन् त। यी मिडल क्लासका व्यक्तिहरू हुन्छन् प्रायः, भर्खर धनी भइरहेका, न्यू रिच पिपल होइन। कोही त अब यो अहिले त प्रचण्ड अल्ट्रा रिच हो, अहिले बाबुराम पनि अल्ट्रा रिच भइसके, प्रायः काङ्ग्रेसका मान्छेहरू अल्ट्रा रिच भइसके, एमालेका व्यक्तिहरू अल्ट्रा रिच भइसके, कतिको स्विस ब्याङ्कहरूमा जम्मा गरेर राखेका छन् होइन। अब राजा पनि अल्ट्रा रिच हो, राजालाई फलो गर्ने कतिजना व्यक्तिहरू पनि अल्ट्रा रिच छन्। तर त्यसको बिचमा त्यो राजनीतिक सपोर्ट गर्नेहरूको जनता र साथसाथै ती नेताहरूको बिचमा एउटा जमात छ जसले मौका र अवसर पाएन माथि जान कहिले पनि।
10 नेपालको टप 10 चाहिँ बिजनेसम्यान हुन्, धनी मान्छे हुन्, त्यस्ता मान्छेले सपोर्ट गरे रविलाई,
त्यस्तो मान्छेले के गर्छन् भने अब एउटा नेता खडा गरेर अगाडि बढ्न खोज्छन्। र अब रविलाई पक्रे उनीहरूले, रविलाई पक्रेर रविलाई परिचालन गर्ने अनि आफू शक्तिमा पुग्ने, त्यो हो खेल, त्यो हो
पैसा पनि हालिदिन्छन्, तर त्यो असफल भयो त सर। फेरि रविलाई हाल्दै जेल,
होइन। अब रविको साटो अरू पनि ल्याउन सक्छन् नि उनीहरूले त्यो रास।
अब को आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब उनीहरूको बिचको कुरा हो। जस्तो कमल थापाको कुरा गरौँ न, धेरै वर्षसम्म कमल थापाले राप्रपालाई उसले अध्यक्षताको रूपमा लिड गर्यो, तर पछिल्लो समयमा त ऊ छैन नि हो।
लिड गर्यो
अहिले पनि उसको सल्लाह सुझाव त लेला, तर उसलाई पन्छाइएको छ नि त। अहिले नयाँ नयाँ खेलाडीहरू ल्याइएको छ, एउटा ज्ञानेन्द्र साई जस्तो व्यक्तिलाई ल्याएका छन् कि अहिले राप्रपाले।
होइन, उसले त के भने त्यो बेलामा त
भन्न खोजेको जनताले चाह्यो भने जो पनि ल्याउन सक्छ भन्ने कुरा हो क्या।
सक्छ असक्षम भन्ने कुरो हुँदैन त्यहाँ, त्यो मतदान अनुसार हुने भयो,
हुँदैन। त्यसको टाउकोमा टेकेर जस्तो राणाहरूले, जस्तो हाम्रो पशुपति शमशेरजीहरू जो पनि ल्याउन सक्छन् क्या, जनताको मन जितेका जो पनि व्यक्तिहरू उनीहरू ल्याउन सक्छन् राजनीतिमा भित्र ल्याएर त्यसको टाउकोमा टेकेर अझै जनतालाई चाहिँ गुमरामा पार्ने काम गर्न सक्छन्। अब अहिले जनता गुमरामा परेन त रवि लामिछाने आउँदाखेरि, रवि लामिछाने आउँदा के भएछ र सुधार?
केही पनि भएन।
केही नै भएन। बिचरा प्रचण्डले राम्रै काम गरिरहेको थियो त, रविकै कारणले गर्दाखेरि सरकार ढलेन त, ढल्यो हो कि भन्नु न। रविले त्यत्रो फाइलहरू खोल्छु भन्दै गर्दाखेरि ऊभन्दा शक्तिशाली व्यक्तिहरूलाई उसले चाहिँ निमिट्यान पार्न खोज्दाखेरि एउटा हात्तीसँग कमिला खोजेर त भएन नि त। उनीहरू भयो 50-60 वर्ष राजनीति गर्दै आएका छन्, देशै उनीहरूको हातमा छ, अन्तर्राष्ट्रिय जगतसँग नि उनीहरूको चाहिँ पहुँच बढी छ। रविको के हैसियत लाग्छ त उनीहरूको बिचमा? केही लाग्दैन। रविले सोच्नु पर्थ्यो कि शक्तिमा आउने बित्तिकै पङ्गा लिनु पनि ठिक हुँदैन क्या,
कि त बहुमत आएको भए,
कि त्यो त्यतिसम्मको शक्तिशाली हुनु पऱ्यो कि त।
कि त बहुमत आएर चाहिँ जे पनि सरकार नढल्ने भएको भए उनले त्यो फाइल खोले भए गजब हुन्थ्यो। उनी चाहिँ 21 सिट, अब 80 सिट उनीसँग चाहिँ झगडा गरेपछि त 80ले सक्दियो।
हो, अब राप्रपा पनि उछिनेर कहिले कतिचोटि अगाडि बढ्यो नि त रासोपा, नबढेको त होइन। तर मैले भन्न खोजेको कुनै अब इभन राप्रपाको नयाँ यो मुद्दा छ क्या, राजा ल्याउने, एटलिस्ट राज संस्था ल्याउनु, उस जे जे पुरानो मुद्दा भए पनि त्यो अरू पार्टीले बोकेको मुद्दाभन्दा अलिक पृथक छ नि त, केही युनिक त छ नि त्यसमा, केही जमात त छ नि त, राजालाई माया गर्ने जमात छैनन्।
हो, पुरानो त्यो मुद्दा हो सर।
तर यहाँ यो रासोपा के रविलाई शक्तिमा ल्याएर रविलाई प्रधानमन्त्री बनाऊ भन्ने मुद्दा हो यिनीहरूको। के मैले अरू केही पनि देखिनँ, के छ त नयाँ यो रासोपामा? के छ नयाँ?
केही छैन।
केही छैन। के छ त यो?
त्यत्रो मान्छेले यार 12-13 लाख मान्छेले भोट हालेको छ त्यो पार्टीलाई विश्वास गरेर।
अब त्यो रविले चाहिँ सदुपयोग गर्छ, युएसएलाई राम्रोसँग सदुपयोग गर्छ भन्ठाने होला। रविले त्यत्रो जनतालाई ठगिरहेको प्रमाण देखाइदियो सरकारले। पहिला पत्रकार हुँदाखेरि उसले जे जति गर्यो त्यो गर्यो, त्यसकै अब चाहिँ रेपुटेसनमा आएर ऊ पनि राम्रो राजनेता बन्छ भनेर सोच विचार गर्नु त।
होइन, त्यो उहाँको चाहिँ त्यो पत्रकारिताको मा गरेको जुन गल्ती छ नि, उहाँले राजनीति आउँदा गल्ती त्यस्तो भयानक गरेको छैन नि त। त्यही गल्तीलाई, पत्रकारिता भएको गल्तीलाई ल्याएर यहाँ चाहिँ जोडियो
होइन, राजनीतिमा आउँदाखेरि पनि तिनले त होइन, सुरु सुरुमा राजनीतिमा आउँदाखेरि पनि तिनको धेरै चलखेल देखियो नि। जस्तो नागरिकताको कुरा आयो, पासपोर्टको कुरा आयो, धेरै छ त यहाँ त, नभएको होइन नि।
जस्तो कि हो आयो। ओहो,
अनि फेरि यिनले कहिले प्रचण्डको हात थामेर हिँडेको पनि देखियो पछिल्लो समयमा, होइन?
हजुर।
त्यसै कारणले गर्दाखेरि अब यो कुराहरू अरू पछिल्लो समय फेरि अब उसको केसहरू बाहिर ल्यायो भनेर ऊ चाहिँ ठुला ठुला नेताहरूसँग रिसाउने। अब आर्य देवालले उसको केस बाहिर निकाले हो त, उसले कसैको पैसा खाइदियो, त्यो पीडितले कम्प्लेन गर्यो, अनि त्यहाँपछि उसको केस बाहिर आएको। युवराज सफलले निरन्तर रवि लामिछानेको त्यत्रो कर्तुतहरू माथि उजुरी गरेको होइन, लास्टमा युवराज सफल माथि नै पत्रकारहरू पनि जाँकियो, केही शक्तिशाली व्यक्ति जाँकेको कारणले गर्दा युवराज सफल पनि मन्द भएको छ अहिले, चुपचाप छ अहिले, रविको बारेमा रविको विरुद्धमा केही लेख्दैन।
किन सर?
किन हो? त्यही त मैले भने तपाईँलाई, त्यस्तो छ क्या अहिले आक्रमण छ क्या अहिले। कोही व्यक्तिले चाहिँ न्याय होस्, यो रवि लामिछाने फटा होस् भनेर गर्दाखेरि त त्यहाँ रवि लामिछानेको पनि केही खेल त्यहाँ देख्न सकिन्छ। न रवि लामिछानेले त्यो उसलाई केस लाउँदै गर्दाखेरि उजुरी गर्दै गर्दा होइन यो भाइले यसो नगर्नु त भन्न सक्थ्यो नि त। यदि ऊ निर्दोष छ भने केरकार गर, हेर म ल ल मेरो दोष देखाऊ भन्न सक्थ्यो नि त, छाती फुलाएर भन्न सक्थ्यो नि त। खोइ त अनि पक्राउ परेछ एउटा ठाउँबाट निकालेपछि अर्को ठाउँ, अर्को ठाउँबाट निकालेपछि अर्को ठाउँ, यो 3-4 वर्ष भयो हामी आफै छक्क परिरहेछौँ। कतिचोटि रविले गर्दाखेरि अगाडि बढ्न पर्ने देश कतिचोटि पछि पर्न पनि सम्भावना छ। खालि यो आतङ्क मचाएर होइन, त्यसपछि यो आन्दोलन मात्र गरेर त हुँदैन, काम गरेर देखाउनु पऱ्यो। काम त शून्य छ, खालि भाषणबाजी भएर भयो त। ल र अहिले आएर प्रचण्डले भाषणबाजी गर्यो, ऊ जमानामा त काम गरेर देखायो त प्रचण्डले। युद्ध छाड्यो, युद्ध समेत छेड्यो, नेता काङ्ग्रेससँग युद्ध छेड्यो, एमालेसँग युद्ध छेड्यो, राजा पक्षसँग उसले युद्ध छेड्यो। त्यसरी अगाडि बढेको हो नि त, आफ्नो ज्यानै बाजीमा ठोकेर चाहिँ अगाडि बढिरहेको छ। रवि लामिछाने चाहिँ कुन हैसियतले चाहिँ ऊ चाहिँ अगाडि बढ्न प्रयास गरिरहेको छ? खालि भाषणबाजी मात्र गरेर जनतालाई झुक्क्याएर मात्र त हुँदैन नि त, काम गरेर देखाउन सक्नु पर्यो। त्यो काम चाहिँ भएन, ज्यानै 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 दिएर लागेको चाहिँ देखिएन क्या।
रविले त्यसो भए कामै गरेन।
अनि मुद्दा नयाँ छैन। फेरि मैले अघि पनि भने के छ त रासोपाको नयाँ मुद्दा? उसलाई भोट दिनको लागि त मसँग केही त हुन पर्यो नि त है। ल रासोपा उसलाई अरू पार्टीहरूले चाहिँ यो तिनवटा दलको विकल्पको रूपमा पो हेरिरहेको हो कि तिनवटा पार्टीको विकल्पमा पो हेरिरहेको हो, यो तिनवटा पार्टीलाई ठिक गरेन भने हामी रासोपालाई उचाल्छौँ भन्ने तरिकाले पो हेरिरहेको हो कि? जसरी अहिले राजालाई पनि त कतिले यो तिनवटा दलले नै ठिकसँग काम नगरेको कारणले गर्दाखेरि कति जनताको मन बिस्तारै फर्किँदैछ राजाप्रति। किन केपी चोर देश चोर भनिरहेछन् त साना बालकदेखि ठुला बालक, देश विदेशका भर्खर नवजवानहरूले केपी चोर देश चोर किन भनिरहेका छन्? जसलाई चाहिँ राजनीतिमा इन्ट्रेस्टै छैन, तर उनीहरूले किन केपी चोर देश चोर भनिरहेछन्? राजाको नाम चाहिँ त्यति साह्रो लिएको छैन, राजालाई त्यति साह्रो गाली गरेको देख्दैनौँ हामी अहिले। किन त भन्दाखेरि अहिले चाहिँ विभिन्न यो दलहरूको चाहिँ भनौँ न व्यवहार ठिक नभएकोले गर्दाखेरि जनताको मन जता पनि जान सक्छ क्या। यही मौका छोप्न खोजे हो कि रविले होइन, कि त साँच्चीकै राजनीति गर्नु पर्यो, कि साँच्चीकै विकासको काम गर्नु पर्यो, कि त दलाली। अघि म तपाईँको अघिल्लो चाहिँ अन्तर्वार्तामा पनि भने अहिले दलाल भइरहेका छन् दलहरू पनि, पार्टीहरू पनि दलाल पुँजीवादमा छन्। रवि पनि त्यो दलालहरूमध्ये एउटा दलाल भएर चाहिँ दलाल पुँजीवादको यो खेल पो खेलिरहेको छ, तर जनताले बुझिरहेको छैन। जनतालाई त यसको तपाईँको त ज्ञान छैन नि त। खेल्न खोजेको त दलाल पुँजीवादै हो वास्तवमा, रविले गर्न खोजेको त्यही हो। त जनताले बुझाएको, जनतालाई के लाग्छ नि रवि आयो भने अब देशको विकास हुन्छ, उन्नति हुन्छ भनेर, त्यो होइन। रवि दलाल बन्न खोजेको छ, दलाल पुँजीवादको एउटा दलाल बनेर चाहिँ, एजेन्ट बनेर चाहिँ आफ्नै कार्यकर्ताहरू, आफ्नै पार्टीका मानिसहरूलाई उसले भित्र ल्याउन चाहन्छ, गर्न खोजेको त्यति नै हो। यो दलाल पुँजीवादको एउटा यो चरम उत्कर्ष हो, यो अरू केही पनि होइन, पराकाष्ठ हो यो।
ल सर, अब यो भन्दै गर्दा अनि गर्ने त कसले सर? सबै दलाल भए,
दलाल भयो त
गर्ने त कसले ल भन्नु न त
होइन। म मेरो अब यो मेरो एनालाइसिसमा चाहिँ मलाई के लाग्छ भने पटक पटक देउबा र प्रचण्ड, मैले अनुभव त भन्दिनँ, जस पहिला पहिलाका क्रियाकलाप हेर्दाखेरि र अहिले हामीले जुन देख्यौँ केही वर्षसम्ममा, अब हामीले देखेअनुसार प्रचण्डले धेरै गरेको छ, नगरे त हामी भन्दैनौँ, अत्याचार हुनु त्यो छुट्टै कुरा हो।
तपाईँको एनालाइसिसमा।
तर प्रचण्ड आउँदाखेरि हरेक पटक केही न केही परिवर्तन भएको छ, सकारात्मक भनौँ न। देउबा आउँदाखेरि पनि तपाईँको ठिकै भएको छ होइन। पहिला पहिला पनि देउबाले केही गर्दाखेरि चाहिँ देउबालाई चाहिँ कोइराला परिवारले धेरै विरोध अथवा बाधा दिएको कुराहरू छ होइन। कोइरालाले चाहिँ जहिले पनि पक्षपात भन्दा पनि बढी विभाजन ल्याएर चाहिँ मौका छोप्ने, पावरमा आउने गर्ने गरेको, ती गर्दा गर्दा पनि अहिले देउबा चाहिँ अहिलेसम्म के भएर छ, जोगिएर बसेको छ। अहिलेसम्म देउबा त्यस्तो खेल खेलेर बसेको छैन। र यी भनौँ न अहिले जुन प्रचण्डलाई म केही भन्दिनँ, किनभने प्रचण्डलाई मोहन किरण वैद्य र तपाईँको चाहिँ यो बाबुरामले नै उसको केपेबिलिटी देखेर चाहिँ उसलाई चाहिँ हाइलाइटमा ल्याउँदै गर्दाखेरि पछिल्लो समयमा बाबुराम म यो बन्न चाहन्छु भनेर उछिनेर जान त भएन। जसलाई क्यापेबिलिटी भयो, जसले लिड गर्न सक्छ, जसले स्ट्राटेजी ल्यायो होइन, जसले त्यत्रो चाहिँ आफ्नो ज्यान जोखिममा राखेर चाहिँ अहिले भनौँ जे भने पनि दलित जनजातिको पक्षमा एउटा मुद्दा लिएर त अगाडि बढे नि तिनी। त अहिले दलितले पत्याउने को, कसलाई? गरिब निमुखाले जसले जे भन्नुहोस् न पत्याउँछ कसलाई? त्यो प्रचण्डले होइन। अनि नेपालमा अधिकांश जनता को छ? त्यही गरिब निमुखा दलितहरू छैनन्, जनजातिहरू छन् जो पेलिएका छन्। अनि साँच्चै नै भन्ने हो भने गणतन्त्र, लोकतन्त्र, सङ्घीयता कसले ल्यायो त? त्यो प्रचण्डले ल्याएन। अनि अलिकति बढी उपलब्धि त प्रचण्डले गरेर रहेछ त। भलै प्रक्रियामा, त्यसको प्रक्रियामा देउवाले केही गर्यो, ओलीले केही गर्यो होइन, तर देश बेच्ने काम चाहिँ प्रचण्डबाट भएको जस्तो त मलाई लाग्दैन। जस्तो काङ्ग्रेस, एमाले, राजाले त ऊ समयमा देशको विभिन्न विभागहरू, विभिन्न प्रोजेक्टहरू मिलेर खाएका छन्, केही विभागहरू बेचेका पनि छन्। प्रचण्डले चाहिँ के गरे त? तुलनात्मक रूपमा कुरा गरेँ है मैले यो। उसको केही गल्ती त अवश्य पनि छ, लुप होल अवश्य पनि होला, तर गल्तीको आधारमा प्रचण्डले के गर्यो त? केही छ त त्यस्तो? अनि होला त्यो अब सङ्घर्ष गर्दाखेरि 17,000को ज्यान गयो, त्यो छुट्टै कुरा, तर नेपाली काङ्ग्रेसको समयमा पनि कतिको ज्यान गयो त होइन? राजा पक्षबाट कतिको ज्यान गएको छ त? अथवा इभन सरकारबाट चाहिँ कतिको ज्यान गएको छ त? त्यसको टोटल डाटा चाहिँ तपाईँको मेरो अगाडि प्रस्तुत गरिएको छैन। खालि अब प्रचण्डले गर्दाखेरि 17,000को ज्यान गयो, 17,000को ज्यान गयो भनेर आएको छ, तर प्रचण्ड आफैले त मारेको होइन। अब प्रचण्डले उठाएको मुद्दाको लागि यदि कसैले आफ्नो ज्यान दिन्छ भने त्यो 17,000 मध्ये ती व्यक्तिहरू म्याक्सिमम् ती निस्के जसले चाहिँ दलितहरूको लागि, जनजातिहरूको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि चाहिँ ज्यान गुमाए। र यसको दोष प्रचण्डलाई किन दिनु? उनीहरूले चाहिँ अब जानी जानी नै तपाईँको चाहिँ आफ्नो ज्यानै दिएर चाहिँ शहीद हुन खोज्छन्, विभूति हुन खोज्छन् भने के भने उदाहरणको लागि जिजस क्राइस्टका 11 जना चेला, तीमध्ये एउटा सबैजना प्राय एकदमै निर्मम तरिकाले हत्या गरे, उनीहरू मरे। अब त्यसको के मैले चाहिँ दोष अब जिसस क्राइस्टलाई लाउनु त मिलेन नि त। उनीहरूले त मुद्दाको लागि, उनीहरूले त्यो चाहिँ विषयको लागि, त्यो साझा सवालको लागि होइन, सार्वजनिक मुद्दाको लागि, पब्लिक कन्सर्नको लागि चाहिँ उनीहरूले चाहिँ आफ्नो ज्यान दिएका हुन्। त्यस कारणले गर्दा अब यो सबै कुराको जिम्मेवारी प्रचण्ड लिनुपर्छ, प्रचण्डले चाहिँ खतम हो भनेर भन्दै गर्दाखेरि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु ल। अब धेरै तपाईँको पार्टीहरूले राजालाई पनि निकाल्न प्रयास गरे, जस्तो कि नेपाली काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि राणाहरूले पनि धेरै प्रयास गर्दा गर्दा सकेका थिए। लास्टमा कसले सक्यो त? त्यो प्रचण्डका माओवादीले होइन। आखिरमा सङ्घर्ष कोसँग थियो भने प्रचण्डको माओवादीसँग सङ्घर्ष थिएन त, थियो नि त। अनि प्रचण्डले फेरि राजालाई निस्की पनि भने होइन, राज संस्था गरौँ सँगै अगाडि बढौँ भनेको नि हो नि त। त राजा आफैले अलिकति मनमुटाव आफूलाई जे मन लाग्यो त्यो गर्न थालेपछि राजा आउट भएको होइन। अनि अहिले आएर फेरि प्रचण्डलाई त्यसपछि माओवादीलाई दोष दिएर हुन्छ त? हुन त म प्रचण्डको ठुलो फ्यान होइन, मैले अहिलेसम्म कुनै पनि पार्टीलाई भोट दिएको छैन मैले, किन मलाई कुनै पनि पार्टीमाथि मलाई भरोसा छैन होइन, कुनै पनि दलमाथि मलाई भरोसा छैन। तर तुलनात्मक रूपमा मैले भने क्या हजुरहरूलाई, अब प्रचण्ड एजुकेटेड पनि छ, एमालेको यो केपी ओली भन्दा त एजुकेटेड हो त, काङ्ग्रेसको देउवा भन्दा त एजुकेटेड हो त, अथवा यो हाम्रो रवि लामिछाने त एजुकेटेड हुन पर्थ्यो, तर रवि लामिछानेको नि एजुकेसन चाहिँ तपाईँको चाहिँ प्रचण्डको भन्दा कम छ। अनि यो अमेरिकामा गएर पढेको भन्छ, प्रचण्ड जतिको दिमागै छैन, इभन केपी ओली जतिको दिमाग छैन यो रविको। अनि कुरा ठुलो ठुलो गरेर पहिला जुन प्रकारले चाहिँ यो रविन्द्र मिश्रले चाहिँ एक प्रकार चाहिँ तपाईँको चाहिँ एउटा तरङ्ग ल्याएको थियो नि, विवेकशील साझा पार्टी, साझा पार्टी के के भनेर, अहिले रविको रासोपा एक्ज्याक्टली त्यस्तै त्यस्तै छ। एउटा तरङ्गले अलिक नयाँ जस्तो गरेर अलिकति नयाँ युवाहरूलाई अँगालेर अलिकति समाजका नयाँ शक्तिशाली व्यक्तिहरूलाई अँगालेर अगाडि बढ्न मात्र प्रयास गरेको र कुनै दिन सायद रविन्द्र मिश्र जस्तै रवि लामिछानेको पनि केही तुक लाग्न सक्दैन। सायद रवि लामिछाने पनि अब त्यो रासोपालाई छोडेर कुनै पार्टी पनि जोइन गर्ने बेर छैन। र एक समयमा त रविन्द्र मिश्र पनि राजाको खुब विरोध गर्थे त होइन, अरू पार्टीहरूको खुब विरोध गर्थे त एक समयमा। अनि चाहिँ त्यो बिचरा त्यो विवेकशील पार्टी जो जवानहरूले खोलेका थिए तिनीहरूलाई गुमरामा पारेर आफ्नो हातमा पारेर विवेकशील साझा भनेर खोले हेर्नु है। लास्टमा गएर बिचरा त्यो विवेकशील पार्टीलाई त्यहाँका त्यो युवाहरूलाई दुरुपयोग गरेर लास्टमा पार्टी नै छोडेर गयो। लास्टमा के भयो भन्दाखेरि राजावादी बनेर अहिले हिँडेर हैरान छ। हेर्नुहोस्, यस्ता नेताहरू निरन्तर हिँडेर यस्तो। म तपाईँलाई के भन्छु भने अहिले रवि लामिछाने जस्तो फिगर, त्यसपछि तपाईँको यो रविन्द्र मिश्र जस्तो फिगर चाहिँ कस्तो हो रे भनेर पपुलिस्ट भन्छ अरे क्या यस्तोलाई, अथवा दुर्गा प्रसाद जस्तो व्यक्तिलाई पपुलिस्ट। यो दुर्गा प्रसाद पनि अहिले आयो नि, अहिले तरङ्ग त तपाईँको बढी त दुर्गा प्रसादको छ नि, रवि लामिछानेलाई तुलना, रवि लामिछानेलाई पछारेर तपाईँको चाहिँ यो रविन्द्र मिश्रलाई पनि पछाडेर अहिले गर्नु त दुर्गा प्रसादले गर्यो त, केही न केही त गरेर देखायो नि। यस्तो फिगर भनेको पपुलिस्ट फिगर हो क्या। यो पपुलिस्ट फिगरहरूले चाहिँ जनतामा केही केही त्यस्तो केही आफ्नो केही गरेर चाहिँ क्यारिजमेटिक जस्तो देखाएर चाहिँ उनीहरूले चाहिँ फेमहरू हासिल गरेका हुन्छन्। अनि आफ्नो पपुल्यारिटीलाई, आफ्नो धन सम्पत्तिलाई उनीहरूले के गर्छन्, दुरुपयोग गर्ने हो क्या। अहिले तपाईँलाई थाहा छ एउटा के हो, थापा पनि टाइम टाइममा मिडियामा आएर लाइभ हान्छन्, तिनी पनि एक्ज्याक्टली त्यस्तै त्यस्तै पात्र हो त्यो पनि, उसँग प्रशस्त धन सम्पत्ति छ हो।
हेम थापा अमेरिका बस्ने,
पपुलिस्ट फिगर यो सब, काम केही नगर्ने,
करोडौँ बाँड्नु भयो जनतालाई सर भने त।
काम केही नगर्ने अनि भगवान जस्तो देखा, भगवान जस्तो रूप हुने उनीहरूको, जनताको अगाडि त भगवानै हो नि त। तपाईँलाई मैले करोडौँ रुपियाँ दिएर मैले तपाईँलाई रिहा गरेँ अथवा तपाईँलाई मैले कतैबाट तपाईँलाई मैले जोगाएँ बचाएँ भने त्यो एउटा अवसर लिएर चाहिँ त्यो पपुलिस्ट फिगर पनि तपाईँको कतिचोटि राजनीतिमा आउँछ र त्यो प्रायः जस्तो त्यस्ता पपुलिस्ट फिगरहरू घट्दै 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 गएर त्यसको कुनै पनि औकात हुँदैन। प्रचण्डको अगाडि अथवा भनौँ न यो तपाईँको चाहिँ शेरबहादुर देउवाहरूको अगाडि, गणेशमानको अगाडि अथवा माधव नेपालकै अगाडि, त्यसपछि तपाईँको झलनाथहरूको अगाडि होइन, त्यसपछि तपाईँको ओलीको अगाडि यो रविको हैसियत के त? त्यो पपुलिस्टको हैसियत होइन। अहिले राजाले पनि गर्न खोज्दा त्यस्तै त्यस्तै टाइपको छ अहिले।
विष्णुको अवतार भने कहिले कहिले अब रवि दुर्गाले त, दुर्गा प्रसादले त आफूलाई दुर्गा नै भन्यो नि त, म दुर्गा हो, म दुर्गा माता जस्तो भएर आउँछु भनेरै चाहिँ उसले चाहिँ त्यो गर्यो नि त। आफूले एउटा गड फिगर जस्तो देखाउने प्रयास गर्ने, एउटा अब देशलाई मैले जोगाउन सक्छु है, म सही व्यक्ति हो भनेर चाहिँ मुखले भने काम केही नगर्ने, उल्टो लुटेर खाने। यो पपुलिस्ट फिगरहरू नि यिनका प्रायः जस्तो चाहिँ धेरै सक्सेस हुँदैन यिनीहरूको। यिनीहरू भनेको तपाईँको के हुन्छ भन्दाखेरि जस्तो च्याउ उम्रिपछि चाहिँ त्यसको एउटा सिजन हुन्छ नि, त्यो च्याउको स्वाद मात्र हो क्या, त्यसको लङ टर्मसम्म केही पनि छ, त्यो च्याउ त झ्यामझ्याम उम्रिन्छ नि, त्यस्तै हो क्या होइन। कुनै घाँसपात हाम्रो घरमा उम्रिन्छ क्या कतिचोटि छतमा, तर त एकछिनको लागि हो। तर वन जङ्गलको कुनै रुख हेर्नु त अजम्बरी तरिकाले चाहिँ तपाईँको उम्रिरहेको हुन्छ। अजम्बरी बन्न सक्नु पऱ्यो नि यो विभिन्न झारपात बनेर। त्यसपछि अहिले तपाईँलाई थाहा छ, इभन धर्मको नाउँमा बुद्धिस्टहरूले केही पार्टी खोलेका छन् कि, क्रिस्चियनहरूको पार्टी छन् कि। यो भनेको के भने हास्यास्पद कुरा हो क्या यो। अहिले रवि पनि त्यही लाइनमा छ, अहिले हास्यास्पद भएको छ, अहिले यो हाँसो उठ्दो कुरा भएको छ होइन। रविसँग क्यापेबिलिटी त एक प्रकारले भएको जस्तो पनि देखिन्छ। जस्तो अब भनौँ न, हो ऊ जनताको भिड थियो नि त उहाँको पछाडि, तर त जनताको भिड उहाँको पछाडि किन थियो भन्दा उनीहरू पत्रकारिताको कभरेजको लागि थियो के, अथवा उसले कुनै एउटा व्यक्तिको समस्या समाधान गरिदिएको लागि थियो। तर उसलाई नेताको रूपमा त उसलाई त जनताले त हेरेको थिएन, ठ्याक्क जनताको उनी सेन्टिमेन्टै उसले ढालिदियो के, त्यो कारणले नेता बने।
पत्रकारबाट नेता बने उनी।
अनि यो के हो त? फेरि नेता बन्नको लागि त क्यारेक्टर पनि सही हुनु पर्यो। रविको एकाएक तपाईँको चाहिँ पत्रकारिताको काम गर्दा गर्दै कहिले हत्या हुने, कहिले महिला काण्ड हुने, कहिले सहकारी काण्ड हुने, यता नेता बन्न थालेपछि कहिले ऊ आफ्नै ड्राइभरको हत्या भएको छ, कहिले कहिले तपाईँको चाहिँ होइन झैँ झगडाहरू भइरहेका छन्, मारपिटहरू भइरहेका छन्। अनि उनले बोलेको फेरि टुङ्गो हुँदैन, फेरि कुराको टुङ्गो, धाक धम्की मै गर्छु भन्ने जस्तो देखाउने जस्तो छ। त्यस कारणले गर्दाखेरि मैले भने अघि यो दलाल पुँजीवाद हो सर। यो सबै चाहिँ तपाईँको देशको विकास गर्नको लागि एउटा टेन्डर पनि लिन आवश्यक हुन्छ। तर मान्छेले के को लागि टेन्डर लिइरहेको छ, युएसको टेन्डर किन लिन खोजिरहेको छ, एसियन डेभलपमेन्टको ब्याङ्कको टेन्डर, अब अथवा आइएनजिओको अहिले टेन्डर प्रायः जस्तो एमाले ल्याएको छ क्या, धेरै अगाडि नै, धेरै बाटो भएर आइएनजिओलाई आफ्नो हातमा पारेर अगाडि बढेको एमाले हो होइन। त्यसैले एमाले चाहिँ शक्तिशाली पनि छ। मैले भन्न खोजेको के भन्दा अहिले सबै ठाउँमा चाहिँ दलाल पुँजीवाद छ। रवि चाहिँ के कुन प्रोजेक्टको दलाल हुन खोज्या हो, कुन देशको दलाल हुन खोज्या हो, त्यो कुरा उहाँले स्पष्ट पार्न सक्नु भइदिए म एकदम खुसी हुन्थेँ क्या। यो गोप्य छ अहिले, कुन प्रोजेक्टको दलाल हुन खोज्या र कुन देशको दलाल हुन खोज्या स्पष्ट छैन। हुन त उनले आफूलाई राष्ट्र स्वतन्त्र पार्टी भन्दै गर्दाखेरि उता अमेरिकाको केही पार्टीहरूसँग यो अलिअलि चाहिँ मिल्छ अथवा इन्डियाको केही पार्टीसँग यसको चाहिँ अलिकति नेचर र प्रक्रिया मिल्छ भन्ने पनि सुनेको छु। त्यसलाई नै हात पारेर चाहिँ ल है तपाईँको हामी उ गर्छौँ भनेर चाहिँ उनले त्यो गर्न खोज्या हुन् कि, त्यो त स्पष्ट पार्न सक्नु पऱ्यो नि त, त्यो नै स्पष्ट छैन अहिले।
ल सर, तपाईँको यो अमूल्य विचार, तपाईँले मनमा लागेको कुरा सेयर गर्नुभयो। देशमा चाहिँ अब दलहरूले के गर्न सकेनन् भन्ने तपाईँको निष्कर्ष पनि रह्यो। जनताले जहिले पनि विकल्प खोजी नै रहन्छन् होइन।
हो,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।